हेलो गाइस, नमस्ते। आज म तपाईहरुलाई चाहिँ आफै कसरी चाहिँ हामीले हेयर कलर गर्न सक्छौँ भन्ने बारेमा म सिकाउन गइरहेकी छु। र म आफै पनि मेरो हेयर कलर गर्ने भएको कारणले गर्दाखेरि हजुरहरूलाई किन ब्युटी पार्लर जानु पर्यो हैन, घरमा पनि सामान्य रूपमा पनि हामीले हेयर कलर गर्न सक्छौँ, अलिकति भए नि पैसा बचत हुन्छ भनेर म चाहिँ आज हजुरहरूलाई सिकाउन गइरहेकी छु। र मसँग कोही पनि हुनुहुन्न, म एक्लै छु हैन। अनि 60 रुपियाँबाट हामी पार्लरमा जाने नि 400-500 लाग्छ नर्मल्ली जो। अझ राम्रो ठाउँमा अझै गइयो भने त तपाईँको 1000सम्म लिन्छ, 1000 9000सम्म कलर गरेको लिन्छ है, 900सम्म, 9000 भने चाहिँ 900सम्म। अनि यो 60 रुपियाँको प्याकेट हो है। मैले चाहिँ पुरैमा लाउँदाखेरि दुईवटा कलर भइपुग्छ मलाई। अनि नभए मैले हाफ लाउने भएर मैले एउटा एउटा मात्र कलर ल्याएको 60 रुपियाँको, माथि नलाउने, जरामा नलाउने भएर। अनि यसमा चाहिँ तपाईँको दुईवटा हुन्छ। यो चाहिँ खोलेर मैले राखिसकेको छु। यो चाहिँ सेम्पू लिक्विड हुन्छ है हैन, यसले चाहिँ कलरलाई घोल्ने काम गर्छ हैन। अब यहाँ चाहिँ अब आउँछ कलर, ओइल इन्ट्रेन्स कलर। अब मैले चक्कु यहाँ काट्दैछु हैन, चक्कुले काट्दैछु। यो चक्कुको टुप्पो भाँचिया रहेछ कि। यसरी चाहिँ म खलाउँदैछु यसमा कलर अब कस्तो आउँछ मिक्स गर्नलाई। हजुरहरूलाई देखाएकै छु। नानी बाबु आइसके यार, मेरो नानी बाबुहरू आइसके स्कुलबाट। अब जानु पऱ्यो नि।
म चाहिँ स्कुलबाट आएँ।
यिनी पनि आइन्, यिनी पनि आइन्।
यिनी नाङ्गे पनि आए।
यिनको कट्टु यहाँ छ। यी टिटी लाएर गएको थिएँ आज सङ्क्रान्ति भएर, साउनको सङ्क्रान्ति भएर है। ल हामी आमा छोरा छोरी। ल हिँड अब भित्र चाहिँ म एकछिनपछि हेयर कलर गरेर यहाँ हेयर कलर देखाउने कलर।
म चाहिँ बेरोटी खाँदैछु।
आऊ यता।
मेरो चाहिँ एक्जाम चलिरहेको छ है। अब चाहिँ म भित्र जान्छु एकछिनमा। मजा सजा खोलेको।
आऊ के अरे भाइलाई पानी खान देऊ। अनि यो नानीको लागि चाहिँ अन्नपूर्ण चाहिँ एनिमलहरूको बारेमा बुझेको चाहिँ
डिस्टर्ब भयो कि उता। यहाँ मैले मिक्स गर्दैछु है कलरलाई चाहिँ। ब्राउन कलर रहेछ है, ब्राउन कलर लाउँदैछु है।
अनि हेलो गाइस, अब चाहिँ मम्मी हेयर कलर गर्दै हुनुहुन्छ।
भाइ गयो छोरी। यसमा चाहिँ अझ राम्रो चाहिँ हामीले कन्डिसनर प्रयोग गऱ्यौँ भने त्यो पनि राम्रो हुन्छ। ए हेर त भाइ गयो के ती के गयो।
गएन त्यहाँ।
यसरी चाहिँ हामीले मिल्कको त्यो म फेरि मिल्कको प्रयोग गर्छु कि यो ट्रिटमेन्ट फेरि। यो प्रयोग गर्छु। यो ट्रिटमेन्ट लगाएको कि यसले गर्दाखेरि होइन कुनै के गर्छ भने यो ट्रिटमेन्ट क्रिमले के गर्छ भने अब हामीले कलरहरू गर्छौँ नि होइन, यसले चाहिँ सेभ गर्ने काम गर्छ कि कपाल झर्नबाट रोक्छ है, साइनिङ देखाउँछ कपाललाई। अनि त्यही भएर चाहिँ मैले यो लगाउँछु है, हातैले लगाउने, ब्रुसले भन्दा हातैले ठिक हुन्छ। अब चाहिँ म कलर लगाउँछु है, एकदम छिटो छरितो एकदम भरपर्दो। ल।
अब हामी फेरि
छोरीले जिस्काइरहेछ।
एउटा नयाँ पानीपुरी च्यालेन्ज पनि लिएर आउँछौँ।
पानीपुरी च्यालेन्ज गर्नलाई ऊ एकदम आतुरी छ। थोरै हुन्छ क्या, एउटाले त हुँदैन हुन्छ के क्या हो,
यहाँ छ है हजुर, चाटी चाटी लगाऊ।
थोरै लाउने, चाटी चाटी पुछी पुछी भन न, चाटी चाटी। माथि पनि लगाइदिउँ है, राम्रो हुन्छ साँच्चै। यहाँ लगाए पनि राम्रो हुन्छ। ब्राउन कलर त यस्तो यतापट्टि पछाडि यस्तो साइनिङ हुन्छ कि, अनि यसरी पोको पारेर यसरी बार्दाखेरि यहाँ साइनिङ देखाउँछ कि। यस्तै देऊ त छोरी, फेरि मेरो हातमा लाग्छ क्या।
के?
यस्तै दुधको पोकाको प्लास्टिक भेटाउँछु भने देऊ त। अनि यो पानी लहर उता लहर पोखिदियो भने फेरि भाइले पोख्न सक्छ।
होइन।
अब चाहिँ कलरको काम सकियो। अब मेरो कलर कस्तो साइनिङ आउँछ कस्तो आउँछ भनेर हेर्नको लागि चाहिँ अब नेक्स्ट भिडियोमा है त। Thank you for watching. मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले गएर सब्सक्राइब गरिदिनु हुन र तल रहेको बेल आइकन थिचिदिनु हुन अनुरोध गर्दछु। Thank you, bye.